नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण सफल। मृगौलाले नियमित काम गर्न थालेको चिकित्सकको भनाई, संसद र शुभेच्छुकद्वारा स्वास्थ्य लाभको कामना। राष्ट्रियसभाका 18 जना नयाँ सदस्यद्वारा शपथ ग्रहण। प्रधानमन्त्री बाधक भएपछि गौतमको संसद छिर्ने चाहनामा धक्का। सरकारले फागुन महिनामा खर्च गरेको 74 अर्बमध्ये 22 अर्ब बैङ्किङ प्रणालीमा भेटिएन, सेयरबजार र सहकारीमा परिचालन भएको आशंका। कोरोना महामारीबाट जुध्न विकासशील मुलुकलाई 12 अर्ब अमेरिकी डलर सहायता दिने विश्व बैंकको प्रतिबद्धता, आर्थिक मन्दी आउन सक्ने चेतावनी। र नेपाल एसीसी इस्टर्न रिजन प्रतियोगिताको पहिलो चरणबाटै बाहिरियो, एसिया कप खेल्ने सम्भावना समाप्त।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपण सफल भएको छ। प्रधानमन्त्री ओलीको शिक्षण अस्पताल महाराजगञ्जमा आज भएको प्रत्यारोपण सफल भएको हो। प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको मृगौलाले पनि नियमित काम गरेको उपचारमा संलग्न डाक्टर प्रेमराज गेवालीले जानकारी दिएका छन्। बिहान 10 बजे सुरु भएको प्रत्यारोपणको काम 2:45 बजे सकिएको थियो।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ।
प्रधानमन्त्री ओलीलाई मृगौला दिने उनकी भान्जी समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको अस्पतालले जनाएको छ। डाक्टर ग्यावालीको नेतृत्वमा रहेको विशेषज्ञ टोलीले प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरेको हो। प्रत्यारोपणमा थप सहयोग गर्न भारतबाट विशेषज्ञ चिकित्सक अनन्त कुमार सहित दुईजनालाई झिकाइएको थियो। त्यस्तै उपचार टोलीमा नेपाली चिकित्सकहरू उत्तम शर्मा, दिव्या सिंह शाह, महेश सिग्देल, मुकुन्द काफ्ले, रबिन नेपाली, अनिल श्रेष्ठ, सुभाष आचार्य लगायत सामेल थिए। प्रधानमन्त्री ओलीमा मृगौला प्रत्यारोपण भएको यो दोस्रो पटक हो। यसअघि 2064 सालमा भारतको अपोलो अस्पतालमा ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण त्रिवी शिक्षण अस्पतालमा चलिरहँदा उनलाई स्वास्थ्य लाभको कामना गर्ने शुभचिन्तकहरूको घुइँचो नै लाग्यो। उनको उपचारमा संलग्न चिकित्सकहरू पनि प्रत्यारोपण पश्चात निकै खुसी देखिन्थे।
सधैँजसो भिडभाडयुक्त हुने त्रिवी शिक्षण अस्पतालमा बुधबार बेग्लै किसिमको जमघट थियो। यहाँ नेकपाका शीर्ष नेतादेखि मन्त्री तथा कार्यकर्ताको बाक्लो उपस्थिति थियो। गेटवेल सुन प्रधानमन्त्री भन्ने प्लेकार्ड देख्न सकिन्थ्यो। सुरक्षा निकै कडा बनाएको थियो। बाहिर यो भिडभाड भइरहँदा भित्र चाहिँ देशको कार्यकारी प्रमुखको दोस्रो पटक मृगौलाको प्रत्यारोपण हुँदै थियो। 2064 सालमा पहिलो पटक प्रत्यारोपण गर्दा नेपालमा सम्भव नभएकाले उनले भारतमा गएर प्रत्यारोपण गराएका थिए। 12 वर्षपछि त्यो मृगौलाले काम गर्न छाड्यो। डायलिसिस गराएर बस्नुपर्ने बाध्यता भयो। त्यसैले उनीसँग प्रत्यारोपण बाहेक अर्को विकल्प थिएन। यस बीचमा उनले नेपालमै प्रत्यारोपण गर्छन् कि विदेशमा भन्ने धेरैको जिज्ञासा थियो। उनले नेपालमै प्रत्यारोपण गर्ने निर्णय गर्दा धेरैले प्रशंसा गरेका छन्। दोस्रो प्रत्यारोपण स्वदेशमै गराएर उनले नेपालको उपचार तथा चिकित्सकहरू पनि लायक छन् भन्ने सन्देश दिएका छन्। यस कारणले पनि प्रत्यारोपण सफल भएपछि चिकित्सकहरूमा खुसी दोब्बर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा दोस्रो पटक मृगौला प्रत्यारोपण गराउने नौौं व्यक्ति भएका छन्। प्रधानमन्त्री ओलीलाई केही दिन उपचारमै राखिने चिकित्सकहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ।
संघीय संसदले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गरेको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। बैठकको सुरुमै सभामुख अग्नि सापकोटा प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामनाको प्रस्ताव प्रस्तुत गरेका थिए।
राष्ट्रिय सभाका 18 जना नयाँ सदस्य आजदेखि संसद प्रवेश गरेका छन्। माघ 9 गते भएको निर्वाचनबाट चुनिएका 18 जना सदस्यलाई आज राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले शपथ ग्रहण गराएका थिए। त्यसपछि नवनिर्वाचित सबै सदस्य बैठकमा सहभागी भए। राष्ट्रिय सभामा निर्वाचित नयाँ 18 सदस्यमध्ये 16 जना सत्तारूढ नेकपाका र 2 जना राजपाका हुन्। यससँगै 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा गोर्खाबाट पराजित नारायणकाजी श्रेष्ठ पनि राष्ट्रिय सभामा पुगेका छन्। उनी प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नयाँ शक्तिका उम्मेद्वार बाबुराम भट्टराईसँग पराजित भएका थिए। हिजोबाट कार्यकाल सकिएका 19 जना मध्ये एकजना सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुपर्ने भए पनि नेकपाभित्रको विवादको कारण मन्त्री परिषदले अझै सिफारिस गर्न सकेको छैन। 2074 सालको आम निर्वाचनमा पराजित भए यता वामदेव गौतम पटक पटक अर्को बाटोबाट संसदमा पुग्न चाहे, तर हरेक पटक असफल भए। यसपालि राष्ट्रिय सभाबाट प्रवेश गरी सत्तामा पुग्ने गौतमको चाहनामा फेरि धक्का लागेको छ। राष्ट्रपतिबाट मनोनित हुने कोटामा राष्ट्रिय सभा जाने गौतमको चाहनामा प्रधानमन्त्री बाधक भएपछि गौतमको संसद प्रवेश तत्काललाई तामेलीमा परेको छ।
राष्ट्रिय सभाका एक तिहाई रिक्त सदस्यमध्ये निर्वाचित भएका 18 जनाले शपथ लिए पनि राष्ट्रपतिबाट मनोनित हुने सदस्यका रूपमा राष्ट्रिय सभा प्रवेश गर्ने वामदेव गौतमको अभिलाषा भने पूरा भएन। कम्तीमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली उपचार सकिएर नियमित काममा नफर्किएसम्म उनको इच्छा पूरा हुने पनि देखिँदैन। जबकि जुन स्थानमा वामदेव गौतम प्रवेश गर्न चाहन्थे त्यो स्थान खाली नै छ। प्रधानमन्त्री ओलीले अर्थमन्त्रीका रूपमा युवराज खतिवड़ालाई निरन्तरता दिइसकेका छन्। संसदको हैसियत प्राप्त नगरे खतिवड़ा अब 6 महिना मात्र मन्त्री हुन पाउँछन्। यसबीचमा उनले नयाँ बजेट ल्याउनेछन्। प्रधानमन्त्रीले पत्याएका अर्थमन्त्रीलाई बजेट ल्याउन दिएर कार्यान्वयन गर्न नदिई 6 महिनामै बिदा गर्ने र त्यतिसम्मका लागि मात्र उनलाई यो अवसर दिएका हुन् भनेर पत्याउनेहरू नेकपामा निकै कम छन्। अनेक राजनीतिक दाउपेच प्रयोग गरेर गौतमले पार्टी सचिवालयमा आफ्नो नाममा निर्णय त गराए, तर यसबीचमा अनेक भेला र बैठक गरेर ओलीलाई बिच्काए। मन्त्री परिषदले पनि गौतमलाई रोक्न कसैको नाम राष्ट्रपति समक्ष सिफारिस गरेन। आउँदा दिनमा पनि गौतमले संसदमा प्रवेश पाउने नपाउने कुरा नेकपा भित्रको शक्ति समीकरणमा भर पर्नेछ। सचिवालयका बहुमत सदस्य कुन हदसम्म गौतमको व्यक्तिगत महत्वाकांक्षालाई टेवा दिन्छन् भन्ने पनि ठेगान छैन। नयाँ संविधान आएपछिको पहिलो आम निर्वाचन भएको 2 वर्ष 3 महिना पुग्यो। 2074 को निर्वाचनमा पराजित भए पनि गौतमले यस अवधिमा संसदमा पुग्न अनेक प्रयत्न गरिरहेकै हुन्। प्रतिनिधि सभा छिर्न गरेका कुनै प्रयास सफल नभएपछि उनी संविधान संशोधन गरेर राष्ट्रिय सभामा जाने र प्रधानमन्त्री हुने ध्याउनमा लागे। त्यसमा पनि निराशा र अवगाल बाहेक उनको हातमा केही लागेन। उनी बिना शर्त राष्ट्रिय सभामा जान तयार हुँदा पनि परिस्थिति अनुकूल भइदिएन। उनलाई सिफारिस गर्ने सचिवालयको निर्णय वास्ता नगरी प्रधानमन्त्री उपचारमा गएपछि अरू नयाँ सदस्यसँगै शपथ लिने उनको चाहनामा तत्काल ब्रेक लाग्न पुग्यो। हुन त राजनीतिमा गौतमले खाएका झट्काको सूची निकै लामो छ। 2051 सालमा तत्कालीन एमालेको सरकारभन्दा उपमहासचिव भएका गौतम सरकार ढलेपछि पद खोसुवामा परे। त्यही विवाद बढ्दै गएर महाकाली सन्धिमा उग्र हुँदा गौतमले पार्टी नै फुटाए। तर न काङ्ग्रेससँग सरकारमा लामो समय टिके न त 56 सालको आम निर्वाचनमा जिते। बरु उनको दल नेकपा मालेकै पत्ता साफ भयो र तत्कालीन एमाले पनि ठुलो पराजय बेहोर्दा नेकपाका धेरै नेता कार्यकर्ताले अहिले पनि मूलधारको नेताका रूपमा उनलाई स्वीकारेका छैनन्। गौतमलाई अर्को झट्का 2064 सालमा बर्दियामा भोग्नु परेको पराजय थियो, जसमा तत्कालीन माओवादीकी सरला रेग्मीले उनलाई पराजित गरेकी थिइन्। 2074 को चुनाव चाहिँ आफू भावी प्रधानमन्त्री भन्दै प्रचार गरेका गौतमले फेरि पनि बर्दियामै काङ्ग्रेसका सञ्जय गौतमसँग नमिठो पराजय भोग्नु पर्यो। लगातार पराजय र धक्का खाइसकेका उनले राष्ट्रिय सभाका 18 नयाँ सदस्यसँगै शपथ लिएर संसद छिर्ने चाहनाकै बीच यी दृश्य हेरेरै बस्न बाध्य भए। कान्तिपुर समाचारका लागि दीपक आचार्य र दशरथ राई, काठमाडौँ।
नेकपा संसदीय दलका उपनेता सुभाष नेङमाङले राष्ट्रिय सभामा वामदेव गौतमलाई मनोनयन गर्न पार्टी सचिवालयले अनुरोध मात्रै गरेको बताएका छन्। साथै प्रधानमन्त्रीको चाहना अर्थमन्त्री युवराज खतिवड़ाकै निरन्तरता रहेको उनले प्रश्न पारेका छन्। प्रधानमन्त्रीको उपचारपछि उपयुक्त निर्णयमा पुगिने उनको भनाइ छ।
वास्तवमा यो जुन पद खाली छ मान्य सदस्यको, सरकारले सिफारिस गरेर राष्ट्रपतिले मनोनयन गर्ने, त्यसको लागि एकातिर प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई दोहोर्याउने उहाँको विचार थियो, त्यो बाहिर पनि बोल्नुभएको छ, हामीसँग पनि भन्नुभएको थियो। त्यसमा कमरेड वामदेव गौतमलाई लगिनुपर्छ भनेर सचिवालयका साथीभाइहरूले अनुरोध गर्नुभएको कुरा हामीलाई जानकारी भयो। प्रधानमन्त्रीले साथीभाइहरूको त्यो अनुरोधलाई मैले गम्भीरतापूर्वक लिएको छु भन्ने उहाँको भनाइ थियो। सबै कुरा संविधान बमोजिम हुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। संविधानले राष्ट्रिय सभामा मनोनयनको यो पक्षलाई चाहिँ सरकारको सिफारिसमा छोडेको छ। त्यसैले सचिवालयले अनुरोध गरेको भनेर लेखेको छ, बाहिर चर्चामा आएको छ। प्रधानमन्त्रीज्यूले पनि साथीभाइहरूको अनुरोधलाई मैले हेरिरहेको छु, विचार गरिरहेको छु भन्नुभएको छ। त्यसैले उपयुक्त निष्कर्षमा सरकार हामी सबै पुगौँला भन्ने मलाई विश्वास छ।
नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ अर्थ र सञ्चार मन्त्रीबाट राजीनामा दिएको एक दिन नभित्रै युवराज खतिवड़ाले आज पुनः मन्त्री पदको शपथ लिएका छन्। हिजो पदबाट राजीनामा दिएका खतिवड़ालाई राष्ट्रपति विद्यादेवी भण्डारीले आज अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीको शपथ गराएकै हुन्। शपथ लगतै खतिवड़ाले दुवै मन्त्रालयको पदभार सम्हालेका छन्। पदभार ग्रहणपछि उनले कमान्डरले फिर्ता नबोलाएसम्म मैदान नछाड्ने प्रतिक्रिया दिए।
बजेट निर्माण खास गरी आर्थिक नीतिहरूलाई अघि बढाउने, यो सन्दर्भमा विकास, सुशासन, सामाजिक न्याय र समानताको पक्षको लडाइँ लड्ने म एउटा योद्धा हुँ। योद्धा लडाइँमा त्यो बेलासम्म लडिरहन्छ जुन बेलासम्म कमान्डरले या फिर्ता आऊ भन्दैन या युद्ध जित्दैन। मेरो कार्यकाल पनि त्यही हो। जबसम्म युद्ध जितिँदैन या कमान्डरले फिर्ता आऊ भन्दैन तबसम्म मुलुकका गरिबी, अभाव, रोग, भोक, शोक, असमानता र अन्यायको विरुद्धमा लडिरहने कुरा हो। त्यसो हुनाले यसको कुनै समय सीमा हुँदैन।
संविधानको धारा 78 अनुसार खतिवड़ालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सांसद नभए पनि मन्त्री नियुक्त गरेका हुन्। खतिवड़ाले मंगलबार राष्ट्रिय सभा सदस्य पदको 2 वर्षीय अवधि सकिनु अघि मन्त्री पदबाट राजीनामा दिएका थिए। अब बाँकी समाचार। नेकपा सुदूरपश्चिम प्रदेशका सचेतक अक्कल बहादुर रावललाई जबरजस्ती करणी उद्योगको आरोपमा आज बेलुकी प्रहरीले पक्राउ गरेको छ। अछाम स्थायी घर भई हाल कैलालीको उत्तर बेहडीमा बस्ने 25 वर्षीय विवाहित महिलालाई जबरजस्ती करणी प्रयास गरेको जाहेरीका आधारमा उनी पक्राउ परेका हुन्। तर जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले भने उनी आज बेलुकी आफै प्रहरी समक्ष उपस्थित भएको बताए। रावल विरुद्ध माघ 21 गते जबरजस्ती करणी प्रयास भएको भन्दै महिलाले फागुन 14 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। रावल धनगढीको शिवनगरमा डेरा गरी बस्दै आएका थिए। रावल अछाम 2 खबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको र भोलि म्याद थपका लागि कैलाली जिल्ला अदालतमा उपस्थित गराइने प्रहरी नायब उपरीक्षक बस्नेतले जानकारी दिएका छन्। गाँजा नेपालमा सबैभन्दा सजिलै उपलब्ध हुने लागु औषध हो। कानुनले लागु औषधका रूपमा गाँजाको खेतीदेखि बिक्री र प्रयोगमा समेत निषेध गरेको छ। तर पछिल्लो समय नेपालमा उत्पादित गाँजा विदेशमा बिक्री गर्न सकिने भन्दै पूर्व कानुन मन्त्रीले नै विधेयक संसदमा दर्ता गराएका छन्। नेपालमा लागु औषध दुर्व्यसनको पहिलो चरणका रूपमा लिने गाँजालाई वैधता दिनु कति उचित हो त?
केही दिन अघि मकवानपुरमा गाँजा तस्कर पक्राउ गर्न प्रहरीले गोली नै चलायो। कानुनद्वारा निषेधित गाँजाको खेती नै गरेर बिक्री गर्ने गिरोहलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाउनु पर्ने अवस्थाले एकातिर यसको माग र कारोबार कुन हदसम्म छ भन्ने देखाउँछ, अर्कोतिर गाँजाकै कारण लागुऔषध दुर्व्यसनी बढेको भन्दै राज्यले कानुन बनाएरै नियन्त्रणको नीति लिएको छ। झन्डै 50 वर्ष अघि नै नेपालले गाँजालाई गैरकानुनी बनाउने भन्दै अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरिसकेको छ। यस्तो अवस्थामा पूर्व कानुन मन्त्री समेत रहेका शेरबहादुर तामाङ लगायतले गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने भन्दै नयाँ विधेयक संसदमा दर्ता गराएका छन् र यसको नियन्त्रित उत्पादन र व्यापार गर्नुपर्ने उनको तर्क छ।
सेवन गर्नुहुन्छ भने डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्रै सेवन गर्ने कुरालाई कानुनमा लेखेका छौँ, जथाभावी सेवन गर्न मिल्दैन। स्कुल, तपाईँको चाहिँ अनाथालय जस्ता तपाईँको चाहिँ त्यस्ता सार्वजनिक स्थलभन्दा 1 किलोमिटर पर मात्रै पाउने गरी हामीले चाहिँ त्यो कानुनमा चाहिँ उल्लेख गरेका छौँ। जसले त्यो कानुन उल्लङ्घन गर्छ उसलाई 1 वर्ष सजाय, जेल सजाय र तपाईँको चाहिँ 1 लाखसम्मको जरिवाना, हामी त्यो कानुनमा त्यो व्यवस्था प्रस्ताव गरेका छौँ। त्यसो भएको कारणले त्यो अन्डर एजका त्यो प्रयोग हुने त्यस्तो कुरा त सम्भावनै छैन, किनभने कानुनमै हामीले त्यो खालको कुराहरू प्रस्तावित गरेका छौँ।
त्यसो त गाँजाकै कारण अन्य अपराध पनि निम्त्याउन सक्ने भन्दै प्रहरीले यसको नियन्त्रणका लागि अभियान नै चलाउने गरेको छ। गाँजा कमजोर प्रकृतिको लागु औषध भए पनि यसबाट सुरु हुने दुर्व्यसनले महँगा लागु औषधसम्म पुगेर अपराध निम्त्याउने गरेको प्रहरीको अनुभव छ। नेपालमा लागु औषध दुर्व्यसनी मध्ये विद्यालय उमेरका किशोर किशोरीले समेत गाँजा नै सेवन गर्ने गरेका छन्। पछिल्लो एक वर्षमा लागु औषध नियन्त्रण ब्युरोले मात्रै देशभरबाट 10,000 किलो गाँजा बरामद गरेको छ भने झन्डै 6 हेक्टर जमिनको खेती नष्ट गरेको छ। साथै गाँजा कारोबार अन्य अपराध र भूमिगत कारोबारीसँग पनि जोडिएको छ।
मादक पदार्थ सेवन गर्दा तपाईँ ब्रेथलाइजर युज गर्न सक्नुहुन्छ, गाडी चलाउने ड्राइभरले चाहिँ गाँजा खाएको भने थाहा हुन्न। म आफै प्रदेश ट्राफिक 4 नम्बर प्रदेश ट्राफिकमा छँदा हामीले चाहिँ नि त्यति बेला जिल्ला प्रहरी कार्यालय र प्रदेश ट्राफिकले संयुक्त रूपमा चाहिँ नि यो विषयमा अध्ययन पनि गरेका थियौँ र लगभग लगभग 60% ड्राइभर्सले चाहिँ नि गाँजा खाएर हिँडेको। त्यो भनेको त एक्सिडेन्ट भएपछि उनले थाहै नहुने, एक सुरमा चलाउने नि गाँजा खाएपछि एक्सिडेन्ट कसै गाडी कुन स्पिडमा गरेर थाहा हुँदैन तिनीहरूले। त्यो चाहिँ नि it's very dangerous अहिलेको टाइममा, जुन अहिले चलन जुन आयो, अहिले ट्रेन्ड जुन चलिरहेको छ। मलाई फेरि यसमा बच्चाहरू जुन इन्गेज छन्, 7, 8, 9 पढ्ने बच्चाहरू इन्गेज छन् भने यी पछि गएर त हेडेक हुन्छन् सोसाइटीलाई।
गाँजा खेतीलाई वैध बनाएर त्यसलाई औषधिका रूपमा प्रयोग गर्ने, अन्तर्राष्ट्रिय बजारसम्म लैजाने र मुलुकलाई आर्थिक लाभ हुने तर्क यतिखेर गरिएको छ। तर यसको नियन्त्रण गर्ने संयन्त्र कमजोर हुँदा निम्तिन सक्ने क्षतिको आकलन पनि समय छँदै गर्नु उचित होला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
स्थानीय तहमा जनप्रतिनिधि आएको 4 वर्ष पुग्न लाग्दा पनि देशभरका 753 स्थानीय तहमध्ये 60%ले अझै स्थानीय शिक्षा ऐन बनाउन सकेका छैनन्। सङ्घीय शिक्षा ऐनको अभावमा स्थानीय तहले कानुन बनाउन नसक्दा विद्यालय शिक्षा समस्यै समस्याले गाँजिएको छ।
सङ्घीय राजधानी काठमाडौँसँग जोडिएको ललितपुरको गोदावरी नगरपालिकाले जनप्रतिनिधि पाएको 4 वर्ष पुग्न लाग्दा समेत स्थानीय शिक्षा ऐन बनाउन सकेको छैन। सामुदायिक र निजी गरी 84वटा विद्यालय रहेको यस नगरपालिकामा शिक्षा ऐनको अभावमा शैक्षिक कार्ययोजनादेखि शिक्षक व्यवस्थापन, छात्रवृत्ति लगायतमा प्रभाव परेको छ। सङ्घीय शिक्षा ऐनसँग बाझिए खारेज हुने भएकाले नगरपालिकाले स्थानीय शिक्षा ऐन नबनाएको जनप्रतिनिधि बताउँछन्।
सङ्घीय शिक्षा ऐन पर्खिँदा पर्खिँदा यो 3 वर्ष बितिसकेको अवस्था छ। अहिले यो स्थानीय सरकार सञ्चालन ऐन 2074ले जुन चाहिँ हामीले सम्पूर्ण अधिकार दिएको छ शिक्षा सम्बन्धी, त्यो ऐन अनुसार सङ्घीय शिक्षा ऐन नहुँदाखेरि हाम्रो चाहिँ शिक्षकको सरुवा बरुवा अथवा दरबन्दी मिलान लगायत शैक्षिक समस्याहरू सबै प्रभावित भएको अवस्था छ।
गोदावरी मात्र होइन, 7वटा स्थानीय तह रहेको पर्वत जिल्लामा कुनैले पनि शिक्षा ऐन बनाएका छैनन्। देशभरका 753 स्थानीय तहमध्ये 60% गाउँपालिका र नगरपालिकाले स्थानीय शिक्षा ऐन बनाउन सकेका छैनन्। सङ्घीय शिक्षा ऐनले अधिकार क्षेत्र प्रष्ट नपारिदिँदा स्थानीय तह अल्मलिएको देखिन्छ।
प्रदेशले निर्देशन हुनु पर्यो, त्यस्तै किसिमको कानुन बन्नु पर्यो। हामीलाई ऐन बनाउने कानुन दिन पर्यो, पाठ्यक्रम बनाउने कानुनहरूको व्यवस्था हुनु पर्यो। त्यो भएको छैन नि, भएको छैन त्यो, त्यही भएर।
कानुनकै अभावमा धेरै स्थानीय तहले पाठ्यक्रम र पाठ्य सामग्री निर्माण गर्न सकेका छैनन्। परीक्षा सञ्चालनमा समेत समस्या उत्पन्न भएको छ।
संविधानले निर्देश गरेका कुराहरूलाई फुकाउनको लागि अथवा त्यो चाहिँ त्यसलाई कार्यरूप दिनको लागि चाहिँ हामीलाई सङ्घीय शिक्षा ऐन आउनुपर्छ।
र त्यो आउनलाई हाम्रो अलिकति केही ढिलाइ भएका कतिपय कामहरूको सन्दर्भमा चाहिँ हामीलाई र स्थानीय सरकारलाई पनि सङ्घीय शिक्षा ऐन नआएको र पूर्व शिक्षा ऐन र नियमावलीको मात्रै आधारमा अघि बढ्दाखेरि हाम्रा कतिपय सङ्घीय संरचना र सङ्घीय ढाँचा अनुसारका शैक्षिक गतिविधिहरू सञ्चालन गर्नलाई हामीलाई केही समस्या परिराखेको अवस्था छ।
शिशुदेखि 12 कक्षासम्म सञ्चालनको जिम्मा पाएका स्थानीय सरकारले विद्यालय शिक्षाको प्रभावकारी नियमन गर्न नसक्नु भनेको मुलुकको शैक्षिक विकासकै जग कमजोर बन्नु हो। त्यसैले विद्यालय शिक्षालाई दिशानिर्देश हुने गरी छाता ऐन बनाउन केन्द्रले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि पर्वतबाट रामकृष्ण लामिछाने र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
फागुन महिनामा मात्रै 74 अर्ब रुपैयाँ सरकारी खर्च भए पनि त्यसमध्ये न्यून रकम मात्रै बैंकिङ प्रणालीमा देखिएको छ। कुल 27 अर्ब मात्रै बैंकमा जम्मा हुँदा बाँकी रकम भने कता गयो भन्ने प्रश्न उठेको छ।
बैंकहरू यतिबेला सरकारको खर्च बढेर निक्षेप थपिने आशमा छन्। बैंकहरू मात्र होइन, नियमनकारी निकाय नेपाल राष्ट्र बैंकले समेत यही तर्क गरिरहेको छ। तर अहिले सरकारको खर्च बढे पनि उक्त रकम बैंकिङ प्रणालीमा भने देखिएको छैन। फागुनको 18 गतेसम्ममा बैंकको निक्षेप जम्मा 11 अर्बले बढेको छ, जबकि माघ मसान्तदेखि अहिलेसम्ममा सरकारले 74 अर्ब 13 करोड रुपियाँ खर्चेको छ। 74 अर्ब खर्चमध्ये 24 अर्ब 79 करोड राजस्वको रूपमा सरकारकै खातामा फर्केको छ। यसबाहेक 11 अर्ब निक्षेपको रूपमा बैंकमा जम्मा भएको छ भने यही बीचमा बैंकको कर्जा पनि 16 अर्बले बढेको छ। यसरी हेर्दा बैंकमा जम्मा भएको निक्षेप, प्रवाह भएको कर्जा र राजस्व जोड्दा अहिले पनि बैंकिङ प्रणाली बाहिर 22 अर्ब रकम रहेको पुष्टि हुन्छ। यस्तो रकम सेयर बजारमा परिचालन हुनुका साथै सहकारीमा जम्मा भएको हुन सक्ने विज्ञहरू बताउँछन्।
एकै दिन 4 अर्ब 5 अर्बको कारोबार भयो भन्दा त्यो पैसा त्यसको केही अंश चाहिँ तपाईँको सेयर बजारमा पनि गएको छ, पक्कै गएको छ होइन। त्यो ब्याङ्कबाट कर्जा पनि खासै बढेको अवस्था छैन भन्दा कहाँबाट गयो भन्दा केही पार्ट चाहिँ घुम्दै फिर्दै सेयर बजारको लगानीकर्ताहरू, खास गरी साना साना लगानीकर्ताहरूले सेयर बजारमा पनि लगानी गरे र अलि ठुलै लगानीकर्ताहरू छन् भने उनीहरूले चाहिँ घर जग्गामा पनि गरे होलान्।
सेयर बजार परिसूचक फागुन महिनामा मात्रै झन्डै 100 अङ्कले बढेको छ। कोरोना भाइरसका कारण चीनतर्फको व्यापार सेलाएपछि ती व्यापारीहरूको लगानी समेत सेयर बजारमा प्रभाव भएको धेरैको आकलन छ। एकै दिन 4.75 अर्बसम्मको कारोबार हुनुले पनि सेयर बजारमा पछिल्लो समय लगानी भित्रिएको पुष्टि हुन्छ।
अन्तर्राष्ट्रिय स्तरमा यो कोरोना भाइरसदेखि यी विभिन्न कारणले गर्दाखेरि यहाँको पैसा यहीँ रिटेन भएको हो कि जस्तो व्यापारीहरूको पैसा नि केही पैसा केही समयका लागि यहाँ होल्ड गर्नु र राख्नुभन्दा बजारमा लगानी गर्यो भने त त्यहाँबाट प्रतिफल लिन सकिन्छ भनेर केही व्यापारीहरू पनि यो भनौँ न लगानीतिर बढी आकर्षित भएको, अलिअलि त पहिले पनि उहाँहरूको थियो, अहिले चाहिँ अलिकति बढाउनु भएको जस्तो अवस्था देख्छु म। त्यो कारणले गर्दाखेरि अलिक मार्केट बढेको हो।
घट्दो ब्याजका कारण पनि अहिले बचतकर्ताहरूले रकम बैंकमा जम्मा गर्ने भन्दा पनि सेयरमा लगानीलाई प्राथमिकता दिएका छन्। सेयर बजारमा लगानी बढ्नु राम्रो हो, किनकि यसलाई अर्थतन्त्रको ऐनाका रूपमा हेरिन्छ। तर राष्ट्र बैंकले हालै अपनाएको कर्जा विस्तार गर्ने नीतिलाई साथ दिन अब बैंकहरूले यस्तो पैसा निक्षेपमा तान्न पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अर्थमन्त्री युवराज खतिवड़ाले पुनः शपथ लिएकै दिन सेयर बजारमा व्यापक गिरावट देखिएको छ। सेयर परिसूचक घटे पनि कारोबार भने उल्लेख्य भएको छ। आज सेयर बजार परिसूचक नेप्से 48.47 अङ्कले घटेर 1441.20मा झरेको छ। बैंकिङ, बिमा, विकास बैंक, होटल, उत्पादनमूलक म्युचुअल फन्ड लगायत सबै उपसमूहको सूचक ऋणात्मक देखिएको छ। सबैभन्दा बढी जीवन बिमा र निर्जीवन बिमा समूहको सूचकमा गिरावट देखिएको छ। निर्जीवन बिमा 456 र जीवन बिमा समूह 406 अङ्कले घटेको छ। कारोबार रकम भने झन्डै 3 अर्ब पुगेको छ। आज 174 कम्पनीका 67,71,000 किता सेयर 2 अर्ब 90 करोड रुपियाँमा कारोबार भएको छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सत्ता पक्षसँग प्रतिपक्षले समेत राजनैतिक नियुक्तिमा भाग खोज्नुलाई के भन्नुहुन्छ? ए सहकार्यको सन्देश, बी गैर संसदीय अभ्यास र सी लोभी प्रतिपक्ष। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सहकार्यको सन्देशमा 3%, बी गैर संसदीय अभ्यासमा 34% र सी लोभी प्रतिपक्षमा 63%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, स्थानीय तहले विद्यालय तहको शिक्षाको नियमन गर्न नसक्नुको कारण के होला? ए छाता कानुनको अभाव, बी अनुभवहीनता र सी दक्ष जनशक्ति नहुनु। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सुनसरी मोरङ औद्योगिक करिडोरका स्थानीयलाई सोधेका छौँ, उद्योगको प्रदूषणले कस्तो समस्या पारेको छ?
जनताको आवाज।
केही सिमेन्ट फ्याक्ट्रीहरूले गर्दाखेरि चाहिँ एयर पोल्युसनहरू व्यापक भएकोले यसले गर्दाखेरि समयमा पानी नपर्ने, त्यसै गरी श्वास प्रश्वासकोमा समस्या हुने, केटाकेटीलाई वृद्धहरूलाई चाहिँ श्वास प्रश्वासको समस्या भइरहेको कुराहरू हामीले अहिले अनुभूति गरेको छौँ।
स्किन प्रब्लम भइरहेछ होइन, मान्छेलाई दमाको बिमारीहरू भइरहेछ।
फोहोरहरू कसरी व्यवस्थापन गर्ने त्यो उद्योगहरूमा त्यस्तो कन्सेप्टै छैन। सबै उद्योगबाट निस्केका धुवा धुलो हामीलाई नै धेरै असर गरेको छ। सबैको ठुलो स्वास्थ्य नै हो होइन।
त्यसको लागि चाहिँ सरकारले एउटा मापदण्ड बनाएर रोकथामको लागि चाहिँ केही गरेन भने यसले भोलि भयावह रूपमा लिन्छ।
धुवाँ धुलो यसबाट चाहिँ एकदमै मास्क नलाई हिँड्न नसक्ने अवस्था, यस्तो चाहिँ एकदम अप्ठ्यारो परिरहेको अवस्था हो।
सबै उद्योगहरूको फोहोर पानीहरू निस्किने नालाहरू हाम्रै अगाडिदेखि बग्छ र सबै उद्योगहरूबाट निस्किने धुवाँ धुलोदेखि लिएर सबैबाट हामी आजित भइसकेका छौँ। यहाँहरूलाई धुवाँ धुलोको कुरो गर्दाखेरि सास फेर्ने समस्याहरू एकदमै प्रमुख समस्या रहेको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालको एसिया कप T20 cricket खेल्ने सपना अधुरै भएको छ। एसीसी इस्टर्न रिजन उपाधि जित्ने लक्ष्यसहित थाइल्यान्ड पुगेको नेपालले छनौटको पहिलो चरण समेत पार गर्न सकेन। यसपटक पनि नेपालको हारमा खराब ब्याटिङ नै प्रमुख कारण बन्यो। आज भएको आफ्नो तेस्रो खेलमा थाइल्यान्डलाई 9 विकेटले पराजित गरेपछि अरू टिमको नतिजा नेपालको पक्षमा आएन। दोस्रो खेलमा सिङ्गापुरले हङकङलाई 16 रनले पराजित गरेपछि नेपालको झिनो आशा समाप्त भएको। अब अन्तिम खेलमा नेपालले सिङ्गापुरलाई हराए पनि शीर्ष 2मा रहने छैन। 3 खेलमध्ये 3वटैमा जित हात पारेको सिङ्गापुर भने एसिया कप ग्लोबल क्वालिफायरमा पुग्न सफल भएको छ। मलेसिया र हङकङ बीचको खेलको विजेताले पनि दोस्रो चरण छनौट चरणमा स्थान बनाउनेछ। तीर्थाई मैदानमा टस जितेर ब्याटिङ रोजेको थाइल्यान्डले 20 ओभरमा सबै विकेट गुमाई 66 रन। कर्ण केसीले 3, अविनाश बोहराले 2 तथा सन्दीप लामिछाने र भुवन कार्कीले 1-1 विकेटले भुवनको T20 अन्तर्राष्ट्रियमा यो डेब्यू खेल्यो। 4 ओभर बलिङ गरेका सन्दीपले लगातार 22 डट बल फाल्दै नयाँ विश्व कीर्तिमान कायम गरेका छन्। यसअघि यो कीर्तिमान पाकिस्तानी तीव्र गतिका बलर मोहम्मद आमिरको नाममा रहेको थियो। उनले 2016मा एसिया कपमा युएई विरुद्ध 21वटा डट बल फालेका थिए भने 2 विकेट लिएर 6 रन खर्चेका थिए। 67 रनको झिनो लक्ष्य नेपालले छैटौँ ओभरको पाँचौँ बलमा मात्र 1 विकेट गुमाउँदै पुरा गर्यो। ओपनर पारस खड्काले जम्मा 9 रन बनाए। कुशल मल्लले 5 चौका र 2 छक्काको मद्दतमा अभिजित 36 रन जोडे भने पवन सराफले 27 रन थपे। इस्टर्न रिजनको अन्तिम खेलमा नेपालले पर्सि सिङ्गापुरसँग खेल्नेछ। राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले एसिया कप छनौटको पहिलो चरण नै पार गर्न नसक्दाको पीडाले छटपटी भएको प्रतिक्रिया दिएका छन्। एसीसी इस्टर्न रिजन T20 प्रतियोगितामा सहभागी 5 राष्ट्रमध्ये सबैभन्दा बलियो टिम नेपालले खराब प्रदर्शन गर्दै पहिलो चरण समेत पार गर्न नसकेपछि कप्तान मल्लले असफलताले असह्य पीडा भएको बताए। कान्तिपुर समाचारसँग कुरा गर्दै उनले एक पछि अर्को पराजय पछिल्लो एक वर्ष यताकै खराब भएको उल्लेख गरे। उनले नेपालले टिमका रूपमा राम्रो नखेलेको तर मलेसिया र हङकङले भने नेपाल विरुद्ध उत्कृष्ट क्रिकेट खेलेको बताए। अब नेपाली क्रिकेटको जराबाटै सुधारको पहल गर्नु आवश्यक रहेको कप्तान मल्लको भनाइ छ। A division league champion Machhindra club इलाममा जारी माइभ्याली गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। मछिन्द्रले आज भएको खेलमा भारतको दार्जिलिङको माने भन्ज्याङ फुटबल क्लबलाई 3-0 को गोलमा पराजित गर्यो। मछिन्द्रको जितमा रेजिन सुब्बाले 2 गोल गरे। 19औं मिनेटमा रञ्जित धिमालको पासमा रेजिनले पेनाल्टी क्षेत्र नजिकबाटै सुन्दर गोल गरेका थिए। त्यसको 2 मिनेटमै रञ्जितको कर्नरमा डिलाजा सुमिडीले बललाई पोस्टको दिशा दिएपछि मछिन्द्रले अग्रता दोब्बर पार्यो। स्टार खेलाडीले भरिएको मछिन्द्र विरुद्ध माने भन्ज्याङ सुरुदेखि नै दबावमा थियो। 86औं मिनेटमा रञ्जितले 1 vs 1 को अवस्थामा गोल गर्नबाट चुकेपछि मछिन्द्र 3-0 को सहज जितका साथ उपाधि नजिक पुग्यो। मछिन्द्रको जितमा देवेन्द्र तामाङले उत्कृष्ट प्रदर्शन गरेका थिए। दोस्रो सेमिफाइनलमा भोलि आयोजक माई भ्याली फुटबल क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। घरेलु फुटबलमा मनाङ मर्स्याङ्दी क्लबपछि सर्वाधिक सफल क्लब हो रानी पोखरी कर्नर टिम आरसिटी। नेपाली फुटबलमा पुरानो र कुनै समय लिगमा पावर हाउस मानिएको आरसिटी अहिले बी डिभिजनमा छ। अहिले ए डिभिजनमा उक्लन प्रयासरत रहेको आरसिटीले जारी बी डिभिजनमा 3मा 2 बराबरी र 1 हार बेहोरेको छ।
91 वर्ष अघि अस्तित्वमा आएको रानी पोखरी कर्नर टिम आरसिटीको अनौठो इतिहास छ। ए डिभिजनमा ह्याट्रिक गर्ने पहिलो टिम आरसिटी नै हो भने एकै सिजन घरेलु फुटबलको ए देखि सी सम्म खेल्ने पनि आरसिटी नै हो, जसले 2028 देखि 30 सालसम्म लगातार राष्ट्रिय लिगको उपाधि उचाल्यो। ए डिभिजन लिगको 6 पटक च्याम्पियन बन्यो। 2026 सालमा ए डिभिजन खेल्दा काङ्ग्रेसको झण्डा जस्तो 4 तारा अङ्कित जर्सी लगाएर मैदान उत्रिएका कारण सरकारले विद्रोही भन्दै आरसिटीको जर्सीमै प्रतिबन्ध लगाएको थियो। बलियो आरसिटीको समय एकैनास रहेन। 2060को दशकपछि आर्थिक सङ्कटमा पिल्सिएर धर्मराएको आरसिटी अन्ततः 2070मा बी डिभिजनमा घटुवा भयो। निर्णायक खेलमा जौलाखेलले 1-0 गोलले हराएपछि आरसिटी बीमा झर्यो। 7 वर्षपछि फेरि आरसिटी शीर्ष डिभिजनमा उक्लने लक्ष्यमा छ।
जे होस् यो क्लब ए डिभिजन खेल्दा छुट्टै त्यो रङ्गशालामा पनि छुट्टै फिल हुन्थ्यो एउटा दर्शकदेखि लिएर आरसिटीको लागि होइन। अनि उनीहरूको लागि भए पनि योपालि जसरी नै ए चढ्नु पर्ने छ हामी होइन। त्यो रङ्गशालामा फेरि त्यो आरसिटीको लागि त्यही मान्छेहरू आओस् कराउनु होइन, जे होस् मेरो लागि पनि आओस्, मेरो लागि पनि कराउनु त होइन। अनि त्यही एकचोटि त्यो दर्शक नि रङ्गशालामा ल्याउनु खोजिरहेको मैले नि होइन।
गत सिजन रेलिगेसन बिनाको लिग भएका कारण सुपर लिगको निर्णायक खेलमा श्री भगवतीलाई 1-0ले हराएर च्याम्पियन बने पनि पछि आरसिटी बी डिभिजनमै रह्यो। अहिले 5 जना ए डिभिजन खेलेका खेलाडी आरसिटीमा सम्मिलित छन्। गत सिजन आरसिटीलाई च्याम्पियन बनाउँदा महत्त्वपूर्ण भूमिका खेलेका 6 जना खेलाडी पनि टिममै छन्।
हामीलाई पनि लाज लाग्छ के, हामीले आरसिटी बीमा छ भन्दाखेरि हामीलाई पनि अलिकति नराम्रो लाग्छ। हामी नै खेल्दाखेरि झऱ्यो टिम। अनि त्यही भएर अनि लास्ट इयर भए हामी लास्ट इयर पनि मिहिनेत गरेको थियौँ, हामी च्याम्पियन पनि भयौँ, त्यो बेला चढ्न सकेनौँ। जुन तयारी छ हामी एको लागि, हामी ए चढ्ने भनेर, त्यो चाहिँ एकदम हामी चाहिँ अब अहिले चाहिँ सन्तुष्टि छौँ भनौँ न। अब रिजल्ट त आउनै बाँकी छ, अझ गेम त हाम्रो भोलि छ। जस हामी अहिलेसम्मको प्रिपरेसन अनुसार चाहिँ हामी चाहिँ ए चढ्छौँ भनेर चाहिँ ढुक्क छौँ अहिले।
गत मङ्गलबारबाट बी डिभिजनको यात्रा थालेको आरसिटीले जारी प्रतियोगितामा मिश्रित नतिजा हात पारिरहेको छ। अहिले बी डिभिजन खेलिरहेका 12 क्लबमध्ये अधिकांशको लक्ष्य उपाधि उचाल्दै एमा उक्लने नै रहेको छ। यसकारण पनि आरसिटीले पुरानो साख फर्काउन सकिन्छ कि सकिँदैन चुनौती भने कम छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारीको रिपोर्ट।
नेपालगञ्जमा सम्पन्न प्रधानमन्त्री कप महिला भलिबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। फाइनलमा अर्को विभागीय टिम एपीएफलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस च्याम्पियन बन्यो। नेपालगञ्ज कबडलमा आज भएको फाइनलमा पुलिसले एपीएफलाई 25-16, 25-17 र 25-18 को सेटमा हरायो। पुरै खेलमा पुलिसले एपीएफलाई दबाब दिएको थियो। पुलिसले लगातार दुई प्रतियोगितामा एपीएफसँग बिहोरेको हारको बदला पनि लिएको छ। यसअघि पुलिस ढोरपाटन डबल लिगको अन्तिम खेलमा एपीएफसँग नै पराजित भएको थियो भने दिदीबहिनी कपमा पनि एपीएफसँगै हारेको थियो। उपाधिसँगै पुलिसले 2 लाख र एपीएफले 1 लाख रुपियाँ पाए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी पुलिसकी उषा भण्डारी बनिन्। यस्तै सर्भरमा पुलिसकी मनिषा चौधरी, ब्लकरमा आर्मीकी सङ्गम महतो, लिबेरोमा न्यू डायमन्डकी सलिना श्रेष्ठ तथा स्पाइकरमा एपीएफकी निरुता ठगुना उत्कृष्ट घोषित भए। पुलिसका रूपेश विष्ट उत्कृष्ट प्रशिक्षक बने। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
रोशनलाई धन्यवाद। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।